तर छौरा डीजे पर सुता के चार राउन्ड मारेर भनेर चाहिँ भन्ने गर्छन्। त्यस्तो खालको अश्लील गाना चाहिँ बजाउने गर्छन् र प्रहरी प्रशासन सुतिरहेका छन्, सिडिओ सुतिरहेका छन्। मेरो पछाडिमा एउटा साउन्ड बक्स र एउटा जुन हामीले हेरिरहेका छौँ उता तपाईँको गाना के थियो भने छौरा डीजे पर सुता के चार राउन्ड मारेला। र त्यो पनि कहाँतिर आइराख्नु भएको छ भने यहाँ हेरौँ, यो मधेस प्रदेश सभा हलभित्र जुन प्रवेशद्वार छ यतातिर, यो हाम्रो मधेसमा मात्रै नभएर नेपालको विभिन्न जिल्लाहरूमा र खास गरेर मधेस प्रदेशमा विभिन्न ठाउँहरूमा अश्लील गानाहरू बजाउने गर्छन् र बकाइदा अश्लील गाना बजाउनु हुँदैनन् भनेर जिल्ला प्रशासनबाट चाहिँ पेपरहरू जारी हुने गर्छन्, सिडिओ साहेबले दिनुहुन्छ, तर त्यसको भनेको कार्यान्वयन भनेको केही हुँदैन। यहाँ चाहिँ प्रहरी प्रशासनहरू छ, तर छौरा डीजे पर सुता के चार राउन्ड मारेर भनेर चाहिँ भन्ने गर्छन्, त्यस्तो खालको अश्लील गाना चाहिँ बजाउने गर्छन् र प्रहरी प्रशासन सुतिरहेका छन्, सिडिओ सुतिरहेका छन्। केवल विज्ञप्ति भनेको पेपरमा मात्रै हुने गर्छन्। बकाइदा साथी हामीले बाटोघाटो चाहिँ हिँड्ने गर्छौँ, हेर्ने गर्छौँ, त्यति बेला पनि हामीलाई लाज लाग्ने गर्छन्। र लाज पनि यो कस्तो कुरो छ भने यो अहिले चाहिँ सामान्य भइसकेको छ। जब हाम्रो घरमा चाहिँ शादी विवाह या केही फङ्सन भयो भने हामीलाई राम्रो लाग्ने गर्छ, तर अरूको घरमा विवाह केही भयो भने या त केही सेरोमनी भयो या त केही पनि भयो भने, फङ्सन भयो भने त्यो चाहिँ खराब लाग्ने गर्छन्। हामी जनता पनि कम्तीका मूर्ख र कम्तीका खराब छैनौँ। हामी जनता पनि सुध्रौँ र आफ्नो घरमा चाहिँ यदि हाम्रो दिदीबहिनीहरूको चाहिँ जब बिहे हुने गर्छन् या त सानोतिनो कुनै पनि प्रोग्राम हुने गर्छन्, त्यति बेला तपाईँ हामीले पनि अश्लील गानालाई बहिष्कार गर्नुपर्छ, अनि मात्रै हुन्छ। र यदि कतै डिजे बजिरहेछ भने प्रहरी प्रशासन पनि कडाभन्दा कडा चाहिँ कारवाही गर्नुपर्छ, अनि मात्रै हुन्छ। अनि पेपरको भरमा मात्रै भएन। यो हेरौँ त, यो मेरो पछाडि चाहिँ डिजे बजाएर चाहिँ बकाइदा आइराख्नु भएको छ र छौरा डिजे पर बजा सुताके चार राउन्ड मार त यो गानाको अर्थ के भयो? र प्रहरी प्रशासन भनेको मुख दर्शक छन्, सिडिओहरूले यो भएन सरकार, यो भएन।